रेडमी नोट 8 उसमा डिस्प्ले खराब भएको छ पूर्ण रूपमा। डिस्प्ले फेर्दाखेरि हामीले राम्रो क्वालिटीको डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ र टेम्पर ग्लास पनि राम्रो क्वालिटीको लगाउनु पर्ने हुन्छ। डिस्प्ले फेरेको केही समय पछाडि क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यो समस्याहरू हामीले देख्न पाइरहेको हुन्छौँ, या त साइडबाट बत्ती बलेको पनि देख्न पाइन्छ। यो समस्याबाट छुटकारा दिने म सोल्युसन दिनेछु। च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। यो फोनमा चाहिँ डिस्प्ले फेर्न एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। यसको ब्याक प्यानल चाहिँ सिसाले बनाएको हुन्छ, एकदम होस पुर्याएर खोल्नुपर्ने हुन्छ मेसिनको सहायताबाट। फिङ्गर प्रिन्टको पत्तालाई रिमुभ गर्ने, यहाँको सम्पूर्ण नोटहरू रिमुभ गर्ने, बड्डी ओपन गर्ने। त्यसपछि हामीले यो स्पिकरको भागलाई पनि ओपन गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ ब्याट्री कनेक्टर रिमुभ, त्यसपछि चार्जिङ, त्यसपछि डिस्प्ले कनेक्टर रिमुभ र डिस्प्ले हामीले होस पुर्याएर रिमुभ गर्नुपर्ने हुन्छ। डिस्प्लेलाई रिमुभ, यहाँ भएको सम्पूर्ण सिसाको टुक्राहरूलाई सफा तरिकाबाट क्लिन गर्ने। यसरी गर्दाखेरि साइडबाट बत्ती बल्ने या त छिटो फुट्ने यो समस्याहरूबाट छुटकारा मिल्छ, या त सेतो दागहरू बस्ने समस्याहरू छन् पनि छुटकारा मिल्छ। एकदम यहाँ क्लिन गर्ने। गम लगाउँदाखेरि हामीले कहिले पनि यो मेटल बडीमा लगाउनु हुँदैन, हामीले डिस्प्लेको यो साइडमा लगाउनु पर्ने हुन्छ। र डिस्प्ले टाँस्नुभन्दा अगाडि सुरुमा चाहिँ हामीले डिस्प्लेको पेपर उकाएर त्यो राम्रो क्वालिटीको टेम्पर ग्लास लगाइदिने र पेपरलाई उकाइदिने टेम्पर ग्लासको। टेम्पर ग्लास हामीले हाल्दाखेरि जहिले पनि राम्रो क्वालिटीको एकदम बलियो खालको हाल्नुपर्ने हुन्छ। हजुर, सफा तरिकाबाट टेम्पर ग्लास लगाइसकेपछि हामीले गम लगाउँदाखेरि साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। मेटल बडीलाई राम्रोसँगले सफा गरिसकेपछि मात्रै लगाउनु पर्ने हुन्छ। यसरी गर्दा सेतो दागहरू आउने या त साइडबाट बत्ती बल्ने समस्याबाट छुटकारा मिल्छ। र डिस्प्ले कनेक्टर हामीले राम्रोसँगले कनेक्ट गराउँ, डिस्प्ले कनेक्टर राम्रोसँगले कनेक्ट गराउने, ब्याट्री कनेक्टर लगाइदिने र स्पिकर पछाडिको भागलाई पनि लगाइदिनु पर्ने हुन्छ हामीले। यसरी गर्दा साउन्ड आउँछ। कुनै पनि पार्टहरू नछुटेकन लगाइदिनु पर्ने हुन्छ। अगाडिको भागलाई पनि लगाइदिने र यहाँको सम्पूर्ण नोटहरू एउटा पनि नछोडिकन यसरी लगाइदिनु पर्ने हुन्छ। यसरी गर्दाखेरि कुनै पनि पार्टहरू हल्लिनेबाट छुटकारा मिल्छ या त समस्याहरू आउँदैन। ब्याक प्यानल लाउनुभन्दा अगाडि नै हामीले यसको फिङ्गर प्रिन्ट लगाइदिनु पर्ने हुन्छ। 2.5-3 घन्टाको लागि हामीले टेप वा रबरले बाँधिदिनु पर्ने हुन्छ। यसरी गर्दा साइडबाट बत्ती बल्ने या ब्याक प्यानल उक्किने यो समस्याबाट छुटकारा मिल्छ। Power button press, power on, कुनै पनि दागहरू नबसिकन टच मजाले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला।